नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। गत पुस 2 गते त्रिवीको 49औं दीक्षान्त समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिभुवन विश्वविद्यालयलाई राजनीतिमुक्त राखिने, मेरिटोक्रेसीका आधारमा त्रिवीको उपकुलपति छान्ने र अन्य विश्वविद्यालयमा पनि यस्तै गरिने सार्वजनिक बाचा गर्नुभयो। उहाँले यस्तो बाचा आफ्नो एक वर्ष कार्यकाल पुरा भएको बेला पनि गर्नुभयो। त्यसपछि शिक्षा क्षेत्रका 5 जना विज्ञहरूसँग छलफल गर्न बोलाउँदा पनि यस्तै भन्नुभयो। अहिले प्रधानमन्त्री प्रचण्डले शिक्षा मन्त्रीमा नियुक्त गरेका अशोक राईले बौद्धिक चोरलाई समेत उपकुलपति उम्मेद्वारको सर्ट लिस्टमा राखेका छन्। दर्शकबिन, सामान्यतया प्रधानमन्त्री प्रचण्डको चोरहरूसँग प्रेम पहिले देखिएकै थियो। यसपटक भने प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीहरूमा समेत चोर प्रेम देखिएको छ। त्रिवीको उपकुलपतिको सर्टलिस्टमा त्रिवीमै पहिले नै उपकुलपति हुँदा भाँडभैलो मचाएर सुधारका नाममा सब पनि गर्न नसकेका तीर्थराज खनियाले 9 वर्ष अघि एउटा अनुसन्धानमूलक लेखमा टर्कीका प्राध्यापक फेरिट क्लिकैयाको लेख चोरेर राखेका थिए। तिनै खनियालाई समेत त्रिवीको उपकुलपति बनाउँदा त्रिवी सुधार हुन्छ भनेर प्रधानमन्त्री प्रचण्डले औधी विश्वास गरेर देशको शिक्षा क्षेत्रको जिम्मेवारी सुम्पिएका अशोक राईले खनियाको नाम सर्ट लिस्टमा राखेका छन्। अहिलेका शिक्षा मन्त्री शिक्षाको व्यापारी पनि हुन् भने तीर्थराज खनिया नेपाली काङ्ग्रेसका अघोषित पूर्णकालीन कार्यकर्ता हुन्। शिक्षा मन्त्री अशोक राईले कपट गर्न सक्छन् भनेर 5 जना विज्ञहरूले प्रधानमन्त्री दाहाललाई भेटेर राईको मात्रै भर नपर्न र अर्को विज्ञहरूको उपसमिति बनाएर उपकुलपति छान्न सुझाव दिएका थिए। प्रधानमन्त्री दाहालले जवाफमा म शिक्षा क्षेत्र सुध्रिएको हेर्न चाहन्छु भन्ने जवाब दिए। हाम्रो देशका प्रधानमन्त्री चाहना सधैँ राम्रो राख्नुहुन्छ। सशस्त्र विद्रोहको बेला पनि कसैलाई भौतिक रूपमा सफाया गर्नुपर्दा नतडपाई एकैपटक डिसमेन्टल गरिदिनु भनेर दयालु निर्देशन दिनुहुन्थ्यो। यसपटक पनि उहाँले मनमा चाहना चाहिँ राख्नुभयो, तर त्रिवीमा उपकुलपति छान्ने जिम्मा एउटा निजी स्कुलका साहुजीलाई दिनुभयो। अर्थात् प्रधानमन्त्रीले विज्ञहरूसँग भेटेर उनीहरूसँग फोटो खिचाएर उनीहरूबाट सल्लाह लिएको देखाएर पुरापुर ती विज्ञहरूलाई मिसयुज गर्नुभयो। प्रधानमन्त्री दाहालले कुशासनलाई प्रश्रय दिएको देख्दा उहाँ सुशासनको दुश्मन जस्तो हामीलाई लाग्यो। प्रचण्डले नातावादलाई अँगालो हालेको देख्दा हामीलाई उहाँ सामाजिक न्यायको दुश्मन जस्तो लाग्यो। उहाँले विदेशी हस्तक्षेप निम्तिने गरी वैदेशिक व्यवहार गर्दा हामीलाई उहाँ राष्ट्रिय स्वाधीनताको दुश्मन जस्तो लाग्यो। अपराधीहरूलाई जेलबाट छुटाउने कार्यहरू गर्दा उहाँ न्याय पर्खेर बसेका न्यायप्रेमी जनताको दुश्मन जस्तो लाग्यो। तर अहिले शिक्षा क्षेत्रमा गर्नुभएको सुधारको बाचा एक हप्ता पनि नटिकेको देख्दा ज्ञानकै दुश्मन जस्तो लाग्यो। दर्शकबिन, अब पनि ज्ञानका दुश्मनले शिक्षा क्षेत्रमा सुधार गर्छन् भनेर हामी कसरी पत्याउनु? काठमाडौँको बुद्धनगरमा स्वप्न बाटिका भन्ने निजी स्कुलका साहुजी वा भनौँ शिक्षाका व्यापारी अशोक राईलाई नै यो देशको शिक्षाको जिम्मेवारी दिएकै बेला हामीलाई प्रधानमन्त्री प्रचण्ड ज्ञान वा भनौँ उज्यालोको दुश्मन हुनुहुँदो रहेछ जस्तो लागेको थियो। तर पुस 10 पछि प्रधानमन्त्री सुध्रिनु भयो कि भनेर ती 5 विज्ञ उहाँ भए ठाउँ गए, तर झुक्किए। विज्ञहरू त प्रधानमन्त्रीबाट झुक्किन्छन् भने हामी जस्ता साधारण मानिसहरू झुक्किनु खास गम्भीर विषय पनि भएन। एउटा कुरामा चाहिँ प्रधानमन्त्रीको दिल खोलेर प्रशंसा गर्न मन लाग्छ दर्शकबिन। मान्छे झुक्क्याउन, मूर्ख बनाउन, दुनियाँलाई बेवकुफ बनाउन प्रचण्डले जुन विद्या आर्जन गर्नुभएको छ त्यसमा त 21 तोपको सलामी। प्रधानमन्त्रीको पार्टीमा 34 वर्षदेखि उहाँका कार्यकर्ता झुक्किरहेका छन्। शेरबहादुर देउवाको त कुरै छाडौँ, गगन थापाहरूलाई समेत उहाँले झुक्क्याइरहनु भएको छ वा गगन थापाहरू झुक्किएको अभिनय गरिरहनु भएको छ त्यो हामीलाई थाहा छैन। प्रधानमन्त्रीको कुर्सीमा दुई दुई पटक बसेर पनि असफल हुँदा पनि उहाँले तेस्रो कार्यकालमा सन्ततिले स्मरण गर्ने कार्यहरू गर्छु भनेर 3 करोड नेपाली जनतालाई झुक्क्याउनु भयो। जनता झुक्क्याउने काम प्रधानमन्त्री प्रचण्डले मात्रै गर्नुभएको भने होइन, उहाँले अरूले गरेको कामलाई बढी कलात्मक ढङ्गले मात्रै प्रस्तुत गर्नुभएको हो। मूर्तिचोर कार्चेल लामालाई पहिले कर्णालीको मन्त्री, अहिले सङ्घीय संसदकै सांसद प्रचण्डले नै बनाउनु भएको भन्ने कुराको व्याख्या गरिरहनु परेन। भारतीय पासपोर्ट, रासन कार्ड, तिब्बती नागरिकको परिचय पत्र र शङ्कास्पद पीएचडीको प्रमाणपत्रधारी ल्यार्क्याल लामालाई लुम्बिनी जिम्मा लगाउनु भएको विषयमा पनि पर्याप्त चर्चा भएकै छ। अब मूल प्रश्न के हो भने हाम्रा प्रधानमन्त्रीहरूलाई चोरहरू, कैफियतग्रस्त पात्रहरू मात्रै किन मनपर्छ?
एनसेलको सेयर खरिद बिक्रीलाई वैधानिकता दिने आइडिया निकाल्न यसपटक प्रधानमन्त्री दाहालले सरकारी खर्च गरेर विवादित टङ्कमणि शर्मालाई छानबिन समितिको संयोजक बनाइदिनु भयो। शर्माले 1.5 महिना लगाएर यसो यसो गरेर एनसेलले सेयर खरिद बिक्री मिलाएमा वैधानिक हुन्छ भन्ने आइडिया निकालेर दिए। सरकारको खर्चमा एनसेलका लागि उनले गरेको यो 1.5 महिने मेहनत पनि चर्चा लायक छ। दर्शकबिन, टङ्कमणि विवादित भन्ने दुनियाँलाई थाहा थियो, तर किन हो किन प्रधानमन्त्री प्रचण्डलाई यस्तै मान्छे मनपर्छ? अब हामीले बुझेको एक लाइन भन्छौँ है त। प्रधानमन्त्री प्रचण्ड मात्र होइन, नेपालका प्रमुख दलका शीर्ष नेताहरूले आजसम्म ठान्नुभयो जस्तै कुकर्म गरे पनि कुनै बहाना कुतर्क अघि राख्दा जनता अल्मलिन्छन्। एकदमै हो, जनता अल्मलिन्थे, तर अब तपाई नेताहरूभन्दा बढी भिजन भएको नयाँ पुस्ता आइसक्यो। तपाईहरू अब म्याद गुज्रेको सिटामोल बनिसक्नुभयो। राजनीतिलाई चार बुढा नेताले कब्जा गरेर केही वर्ष त राख्नु होला, तर कुनै पनि बेला कुनै पनि महत्त्वपूर्ण ठाउँमा सक्षम मान्छे पुग्यो भने तपाईहरूको हर हिसाब गरिदिनेछ। जसरी अहिले बालेन शाहले विद्यासुन्दर शाक्यलाई जेल पठाउने सङ्केत देखाउँदैछन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डमाथि गम्भीर आक्षेप लगाउनेहरू धमाधम पुरस्कृत हुँदै गरेको प्रसङ्गसहितको एक विशेष रिपोर्ट देखाउनेछौँ। यससँगै प्रधानमन्त्रीकै सचिवालय सदस्यले रविन्द्र मिश्रलाई तिमी देशद्रोही हौ भन्दै गरेको टिप्पणी पनि रिपोर्टमा समावेश गर्नेछौँ र यी सन्दर्भहरूबारे थप कुराकानी पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यस्तै लुटेराहरूको समूहले महोत्तरीकी एक 13 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस्तो कुकृत्य गर्ने ती लुटेराहरू को को हुन् त्यसबारे पनि जानकारी गराउनेछौँ। त्यस्तै बचतकर्ताहरूको रकम ठग्ने सहकारी सञ्चालकलाई एयरपोर्टमै पीडितहरूले रामधुलाई गरेको प्रसङ्ग पनि आजको कार्यक्रममा देखाउनेछौँ। इन्टरपोल मार्फत पक्राउ गरेर नेपाल ल्याइँदै गर्दा बचतकर्ताहरूले प्रहरीकै अगाडि सहकारीका प्रबन्धकलाई लखेटी लखेटी हातपात गरेका छन्। त्यो दृश्यसहितको रिपोर्ट देखाउनेछौँ र सर्लाहीबाट आफ्नो पीडा सुनाउन हाम्रो कार्यालयसम्म आइपुगेका सहकारी पीडितहरूको गुनासो पनि समेट्ने प्रयास गर्नेछौँ। र दर्शक महानुभावहरू, एक सरकारी कार्यालयमा जुवाको खाल जमेको विषय पनि समावेश गर्नेछौँ। कर्मचारीहरू दिनभर तासमा रमाउँछन्, हाम्रो टिमले रङ्गे हात फेला पारेको छ। दृश्यसहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले सम्पर्क गरेर आफ्ना गुनासा, जिज्ञासा, समस्याहरू सुनाउन सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, टेरामक्स घोटाला प्रकरणमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले अख्तियार पुगेर बयान दिएका छन्। भ्रष्टाचार आशंकामा अख्तियारमा बयान पनि दिने, बाहिर सदाचारका भाषण पनि गर्न मन्त्री बस्नेतलाई अब सुहाउला? सुहाउँछ भन्नेले तालीमा र सुहाउँदैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 06%ले तालीमा र 94%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् भ्रष्टाचार आशंकामा अख्तियारमा बयान पनि दिने, बाहिर सदाचारका भाषण पनि गर्न मन्त्री बस्नेतलाई अब सुहाउँदैन भन्नेमा सर्वाधिक मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। बसबारी जग्गा प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरीलाई अनुसन्धानको दायरामा नल्याएकोमा रासोपा सभापति रवि लामिछानेले असन्तुष्टि जनाएका छन्। सभापति लामिछानेको यो असन्तुष्टि जायज छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयं उनको क्याबिनेटका मन्त्रीहरू विवादमा आउनु एक आम र सामान्य मामिला बन्दै गएको छ। तर प्रधानमन्त्री प्रचण्डको जम्बो आकारको सचिवालयका सदस्यहरू समेत विवादले बेला बखत राजनीति, समाज र सामाजिक सञ्जाल तरङ्गित हुने गर्छ। स्वकीय सचिव गङ्गा दाहालबारे अनेकन टिप्पणी सांसदहरूले गर्दै आएका छन्। अहिले प्रधानमन्त्री सचिवालयकी एक उपसचिवले प्रतिपक्षी राप्रपाका वरिष्ठ उपाध्यक्षलाई भनेकी छन्, यिनी वंश विनाश गर्ने हत्यारा, मूर्तिचोरको कलो खाएर बाँचेका मान्छे हुन्।
यिनी बेलायत बसेर देशद्रोही र भतुवा बने, अहिले मसँग भिड्न नसकेर कुलेलाम ठोके। नेपाली ट्याक्स पेयरको पैसाबाट उपसचिव सरहको तलब भत्ता बुझ्ने प्रधानमन्त्रीकी उपसचिव ओमकुमारी पौडेलले रविन्द्र मिश्रका लागि प्रयोग गरेका शब्दहरू हुन्। सचिवालय सदस्यको मात्र होइन, प्रधानमन्त्री दाहालको क्याबिनेट पनि विचित्रको छ दर्शकबिन, जसले प्रधानमन्त्री दाहाललाई हत्यारा भनेर सामाजिक सञ्जालमा लेख्छ, उसैलाई पर्यटन मन्त्री सुदन किराँतीले पुरस्कृत गरेका छन्। यसअघि अशोक स्तम्भ कुन दिन प्रचण्डले बेचेर खान्छन् भनेर संशय प्रकट गरेका ल्यारग्यान लामालाई किराँतीको सिफारिसमा प्रधानमन्त्रीले लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गरेका थिए। यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा उपसचिव तहमा कार्यरत माओवादीकै केन्द्रीय सदस्य ओम कुमारी पौडेलले सामाजिक सञ्जाल ट्विटरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको प्रोफाइल स्क्रिनसट गरेर लेखेको सार छ। रविन्द्र मिश्र वंश विनाश गर्ने हत्यारा, मूर्ति चोरको कलो खाएर बाँचेका परोपकारी खेचुवा हुन्। यिनी बेलायत बसेर देशद्रोही भतुवा बनेका हुन्। मसँग भेट्न नसकेर कुलेलाम ठोकेका यी भतुवाको पारा हेर्नुहोस्। वरिष्ठ उपाध्यक्षले ट्विटरमा ब्लग गरेपछि माओवादी नेतृत्व तथा प्रधानमन्त्रीको स्वकीय उपसचिव पौडेलले यस्तो शब्दमा आक्रोश प्रकट गरेपछि अहिले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। नेत्री पौडेलको ट्विटरपछि धेरै जसोले आश्चर्य प्रकट गरेका छन्। कतिपयले पौडेल जस्ता पात्रलाई सचिवालयमा राख्नु सरकारी ढुकुटीको दुरुपयोग गर्नु हो भनेका छन्। केहीले चाहिँ 17,000 मध्ये 5,000को जिम्मेवारी प्रचण्ड स्वयंले लिएको तर्फ संकेत गर्दै हत्याराको आरोप माओवादीतर्फ नै ज्यादा तेर्सिने भन्दै जवाफ फर्काएका छन्। राज संस्था पक्षधर राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रलाई नेत्री पौडेलले पूर्व राजा ज्ञानेन्द्र शाहसँग जोडेर आक्रोश पोखेको प्रश्न बुझिन्छ। पूर्व राजालाई सांकेतिक रूपमा मूर्तिचोरको आरोप नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि लगाएका थिए।
मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ।
अहिले प्रधानमन्त्रीकै सचिवालय सदस्यले पूर्व राजालाई मूर्तिचोर, हत्यारा र वंश विनाशकको आरोप लगाउँदै उनका समर्थक मिश्रमाथि यस्तो कटाक्ष गरेकी हुन्। नेपालका राजनैतिक दल र तिनका नेताहरूले पूर्व राजामाथि आरोपको झटारो फाल्दा अक्सर त्यो झटारो आफैमाथि बज्रिने गरेको छ। माओवादी नेत्री पौडेलले पूर्व राजालाई सांकेतिक रूपमा मूर्तिचोर भनेकै छैन, तर माओवादीकै सांसद कार्चेन लामा मूर्ति चोरीमा आरोप प्रमाणित भएर सजाय काटेका प्रमाणित मूर्तिचोर हुन्। माओवादीहरूले पूर्व राजालाई राजा वीरेन्द्रको वंश विनाशकको आरोप लगाएका छन्। यो आरोप पुष्टि गर्न छानबिन गर्न राजावादीहरूले नै आग्रह गर्दा पनि स्वीकार गरिएको छैन। प्रधानमन्त्री दाहालले त दरबार हत्याकाण्डबारे छानबिन गर्ने 2-3 पटक बाचा गरे पनि त्यसतर्फ चासो देखाएका छैनन्।
पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्डबारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ।
प्रधानमन्त्री दाहाल स्वयंले 17,000 मध्ये 5,000को हत्याको जिम्मेवारी आफूले लिने बताएका थिए।
हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
मूर्ति चोरी र नरसंहारमा माओवादी आफै जोडिएको छ। माओवादी अध्यक्ष स्वयंले 5,000को जिम्मा लिने बताएका थिए भने मूर्तिचोर कार्चेन लामालाई सुरुमा कर्णालीको मन्त्री, अहिले संघीय सांसद बनाउन भूमिका खेलेका थिए। तर माओवादीका नेता कार्यकर्ताहरूले पूर्व राजालाई मूर्तिचोर र वंश विनाशकका रूपमा परिभाषित गर्दै आएका छन्। प्रधानमन्त्री दाहाललाई हत्यारा भन्नेलाई पर्यटन मन्त्री किराँतीले गरे पुरस्कृत। कम्युनिस्ट जनवादी सत्ता प्राप्तिका लागि सुरु गरिएको सशस्त्र विद्रोहका क्रममा मारिएका करिब 17,000 जतिको मृत्युलाई माओवादीहरूले हत्याको संज्ञा दिन रुचाउँदैनन्। माओवादीहरूको भाषामा जनयुद्धका क्रममा यी 17,000 शहीद भएका हुन्, अर्थात् देशको लागि लड्दा उनीहरूले शहादत प्राप्त गरेका हुन्। तर प्रधानमन्त्री प्रचण्डलाई हत्याराको संज्ञा दिने मिलन देवकोटालाई पर्यटन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डको कार्यकारी निर्देशकको काम गर्ने गरी सदस्य सचिव बनाएका छन्। गएको जेठ महिनामा प्रधानमन्त्री दाहालले भारत भ्रमणमा जान रेशम चौधरीलाई आम माफी दिने तयारी गरिरहेको बेला मिलन देवकोटाले ट्विटरमा लेखेकै थिएन, हत्याराले हत्यारालाई माफ गर्न ल्याएको व्यवस्थालाई गणतन्त्र भनिन्छ। कपटपूर्ण ढङ्गले नागरिक विधेयक प्रमाणीकरण गराएपछि भारतलाई खुसी पार्न यो सबै कार्य गरिएको भन्दै मिलनले लेखेकै थिइन्, comrade Prachanda to Narendra Modi after citizenship amendment bill, तेरे लिए ही तो सिंगल तोड ताड्के। पर्यटनसँग खास साइनो नभएकी भनेर मिलनको चर्चा हुने गर्छ। उनी प्रेमाले पर्यटन मन्त्री हुँदा बोर्ड सदस्यमा नियुक्ति भएकै थिएन। अहिले उनलाई नेपाली कंग्रेस निकट मान्ने गरिन्छ। प्रधानमन्त्री दाहाल विरुद्ध कटाक्ष गर्ने मिलन मात्रै होइन, किराँतीले ल्यार्क्या लामालाई समेत लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउन सिफारिस गरेका थिए। लामाले पनि अध्यक्ष प्रचण्डको छवि अपराधिक रहेको दावी गर्थे। विवादित लामालाई लुम्बिनीमा उपाध्यक्ष बनाएपछि अहिले उनले विश्व सम्पदामा पर्ने बुद्ध जन्मस्थलको मौलिकता मास्ने, ताइवान विरुद्धको गतिविधि बढाएर चीन चिडाउने, लुम्बिनीको गरिमा र महत्व नष्ट गर्ने, प्रचण्डका घरबेटीका छोरालाई 99 वर्षका लागि सम्पदा लिजमा दिने जस्तो संस्कृति विरोधी क्रियाकलापहरू गर्दै आएको भनेर आलोचना भइरहेको छ।
तपाईँले हरेक ठाउँमा सम्झौता भनेर लेख्नु भएको छ। माथि हेडिङ बाहेक अरू बाँकी सबैमा तपाईँले सम्झौता भन्नुभएको छ मात्र होइन। मन्त्रीले, उपाध्यक्षले अहिले भनिराख्नु भएको छ यो सामान्य समझदारी हो, यसलाई यो अध्ययन गर्न दिइएको हो, यसलाई क्यान्सल गर्न पनि सकिन्छ एउटा सूचना दिएर भन्नुहुन्छ। तर तपाईँले आम्दानी समेत यहाँ बाँडफाँड गरिसक्नु भएको छ। पहिलो 10 वर्ष 10%, त्यहाँदेखि 40 वर्ष 20%ले, त्यसपछि उपरान्त बाँकी जति समय हुन्छ त्यो सबै 30%का दरले आम्दानी समेत बाँडफाँड गर्ने तपाईँले यहाँ सम्झौता ठोकिसक्नु भएको छ। अनि हामीलाई यहाँ ल्याएर चाहिँ मूर्ख बनाउने कोसिस गर्नुहुन्छ। मैले चाहिँ यो काङ्ग्रेस, एमाले, माओवादी सबैलाई खुसी बनाउने त्यस्तो योग्य मान्छेलाई यो लुम्बिनी विकास कोषको उपाध्यक्ष यो सरकारले किन बनाएछ भनेको त यही बन्दोबस्त मिलाउन बनाएको रहेछ भन्ने कुरा अहिलेदेखि मैले लाग्थ्यो के चाहिँ रहेछ त्यहाँ चाहिँ, किन लगेछ यस्तो योग्य मान्छेलाई त्यहाँ भनेको यो बन्दोबस्त मिलाउन रहेछ।
दर्शक महानुभावहरू, खास गरी रविन्द्र मिश्रमाथि गरिएको टिप्पणीका सम्बन्धमा हामीले ओमकुमारी पौडेलसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँले स्वीकार गर्नु भएन, हाम्रो आग्रहलाई मान्नु भएन। यद्यपि एक महिना अघि मात्रै आफूले प्रधानमन्त्रीको सचिवालय छोडिसकेको दावी उहाँले गर्नुभएको छ। यद्यपि ट्विटरबाट भने आफ्नो डेजिग्नेसन हटाउन, त्यसलाई संशोधन गर्न भुलेको अथवा नपाएको बारे उहाँले हामीलाई जवाब दिनुभएको छ। खैर, आज यससँगै सार्वजनिक लेखा समितिमा विभिन्न प्रश्नहरू उठेका छन्, विभिन्न प्रसङ्गमा छलफल भएको छ। खास गरी ल्यार्केल लामाका सम्बन्धमा पनि केही प्रश्नहरू उठेका छन्। यी लगायत अन्य विवादित प्रसङ्गहरूमा भएका छलफलका सन्दर्भमा कुराकानी गर्नका लागि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झालाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। उहाँ सार्वजनिक लेखा समितिको सदस्य समेत हुनुहुन्छ। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब अहिले भर्खरै हामीले प्रसारण गरेको रिपोर्टमा पनि खास गरी पछिल्लो समय नेताहरू बीचको आरोप प्रत्यारोपदेखि सरकारको कार्यशैलीका विवरणहरू प्रशस्तै रूपमा राख्यौँ। अब बढी चर्चामा चाहिँ यति बेला पर्यटन मन्त्री र उनको कार्यशैलीले निकै चर्चा पाइरहेको अवस्था पनि छ। आज सार्वजनिक लेखा समितिमा पनि छलफल भयो होइन। अब माननीयज्यूलाई हाम्रो प्रश्न के भने, पर्यटन मन्त्रीबाट सिफारिस हुनुभएका र प्रधानमन्त्रीबाट नियुक्त हुनुभएका ल्यार्केल लामाको नियतमा शङ्का गर्नेहरूमा तपाईँहरू पनि हो?
हो,
किन शङ्का लाग्यो तपाईँलाई?
उहाँले यो जुन अहिले जुन आज छलफल गऱ्यौँ हामीले र जुन सम्झौतालाई बर्खास्त गर्ने सिफारिस गऱ्यौँ, त्यो सम्झौताको विस्तृत रूपमा हेर्दै गर्दाखेरि, विभिन्न पक्षहरू हेर्दै गर्दाखेरि स्पष्ट रूपमा त्यहाँ बुझ्न सकिन्छ कि मान्छेलाई झुक्क्याउन खोजिएको छ, साझेदारहरूलाई झुक्क्याउन खोजिएको छ र नेपालको कानुनले, नेपालको संहिताले यो कुराहरूको अनुमति दिँदैन।
हजुर हजुर।
दुई तीन ठाउँमा त्यहाँ स्पष्ट रूपमा देखिन्छ कि यो दिव्यानी संहिताको 504 नम्बर र नेपालको सरकारी सम्पत्ति निजी क्षेत्रसँग साझेदारी गर्ने कुराको समय सीमा, यो सबै कुराहरू जुनको अनुमति ऐन कानुन संविधानले दिएको छैन, त्यो कुराहरूको पनि अभ्यासको प्रयास गरिएको छ त्यहाँ। त्यसैले गर्दा स्पष्ट रूपमा देखिन्छ कि नियत सही छैन भन्ने कुरा।
अब खास गरी ल्यार्केल लामालाई त्यस्तो के बाध्यता छ र उनले खास गरी यो प्रचण्डका घरबेटीका छोरालाई चाहिँ विश्व सम्पदा क्षेत्र चाहिँ उनलाई जिम्मा लाउन खोजिरहेका छन्, के लाग्छ तपाईँलाई यस सम्बन्धमा?
हेर्नुहोस्, राजनीतिक नियुक्तिको अभ्यासहरू नेपालमा जुन भइराखेको छ, त्यो राजनीतिक नियुक्तिको जुन परिकल्पना भएको त्यो अनुसार भइराखेको छैन। राजनीतिक नियुक्ति र यो विभिन्न सङ्घ संस्थाको नियुक्ति हुँदाहुँदै राष्ट्रिय सभा सदस्यको नियुक्ति, यो कुराहरू भनेको विभिन्न क्षेत्रको एक्सपर्टहरूलाई, त्यो क्षेत्रको विज्ञहरूलाई छुट्याइएको, परिकल्पना गरिएको पदहरू हुन्।
हजुर।
तर एकैजना व्यक्ति जो सांसद पनि हुन्छ, राज्यमन्त्री पनि हुन्छ, बर्खास्त पनि हुन्छ, विभिन्न पदमा पुग्छ र फेरि अर्कै पार्टी र अर्कै ढोकाबाट त्यहाँ पनि पुग्छ भन्ने, एउटै व्यक्ति विभिन्न पदको लागि लालायित हुन्छ भन्ने त्यो कुरा त्यो व्यक्ति कतै न कतैबाट प्रायोजित छ र स्वार्थले बाँधिएको छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ।
लार्के लामालाई यो कुरा गर्न किन बाध्य भयो, कुन परिबन्धमा पर्नुभयो भन्ने कुरा अब विभिन्न व्यक्तिहरू र त्यस पछाडिको ब्याक स्टेजमा रहेको व्यक्तिहरू खोज्नुभन्दा पनि उहाँ आफै एक किसिमको लालसामा पर्नुभयो भन्ने बुझ्न सकिन्छ।
हजुर। तर ल्यार्के लामालाई चाहिँ सबैले माया गरेका छन् नि, काङ्ग्रेस, एमाले, माओवादी सबैले माया गरेका छन् भने तपाईँहरूले मात्र किन विरोध गर्नुहुन्छ?
यसमा होइन, हेर्नुहोस् न, अब सबैले माया कसलाई गर्छ भन्ने कुरा हो होइन।
हजुर।
हामीले सबैले हामीलाई माया गरोस् र हामीले सबैले माया गरेको व्यक्तिलाई हामीले पनि माया गर्नुपर्छ भनेर राजनीतिमा आएकै होइन।
अब अहिले खास गरी एमओयु मात्रै भएको हो, सम्झौता भएको छैन भन्ने किसिमको जवाब पनि आएको छ। तपाईँलाई ल्यार्के लामा जस्तो भिक्षु डक्टरेट गरेको विद्वानको नियतमा चाहिँ शङ्का छ, उहाँको व्यक्तिगत नियतमा?
त्यो दस्तावेजले देखाउँछ कि त्यो शङ्का गर्ने पर्याप्त स्थानहरू छ।
हजुर
त्यहाँ मैले 11वटा बुँदा नै प्रस्तुत गरेको छु आज, जसमा चाहिँ यो एमओयु होइन, एमओयु भनेको सम्झौता हो, ए सरी समझदारी हो होइन, अनि कन्ट्र्याक्ट भनेको सम्झौता हो।
हजुर हजुर। समझदारी हो, आपसी समझदारी हो।
तर माथि शीर्षकमा एमओयु लेखेर, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ लेखेर भित्री त्यसको सार र त्यसको जस्तो स्ट्रक्चरहरू छ, जस्तो किसिमले व्याख्या गरिरहेको छ विभिन्न अवस्थाहरू, त्यहाँ स्पष्ट रूपले देखिन्छ कि यो एमओयु होइन, यो कन्ट्र्याक्ट हो, यो समझदारी होइन, यो सम्झौता हो र त्यो देखिएको छ।
हजुर।
र 2042 सालमा बनाइएको लुम्बिनी विकास कोषको ऐनले पनि त्यसको 13 नम्बर बुँदाले पनि के देखाउँछ भने कि कुनै जुनसुकै लुम्बिनी विकास कोषसँग सम्बन्धित जुनसुकै सम्झौता समझदारी गर्दाखेरि सम्बन्धित साझेदार र नेपाल सरकारसँग, तात्कालीन श्री 5 को सरकार भने तापनि नेपाल सरकारसँग त्यसको अनुमति लिनुपर्छ। र आज उपस्थित त्यहाँ अर्थ सचिव, पर्यटन सचिव र राजस्व सचिव लगायत सबैजनाले हामीबाट अनुमति लिनुभएको छैन भनेर भन्नुभयो। पुरातात्विक महत्त्वको क्षेत्र हो त्यो, तर पुरातात्विक विभागको महानिर्देशकले पनि हामीले अनुमति दिएको छैनौँ भन्नुभयो। सो यो सबैले पनि, सबै साझेदारले, हामीले मात्र होइन, उहाँको दस्तावेजले पनि देखाउँछ र साझेदारको जवाफले पनि देखाउँछ कि यहाँ पर्याप्त र प्रशस्त ठाउँहरू छ जहाँ शङ्का गर्न सकिन्छ।
अब माननीयज्यू, जस्तो अब यहाँनिर यो केसमा चाहिँ नि प्रचण्डका घरबेटीलाई बढी माया गरेको जस्तो देख्नुहुन्छ कि अथवा यसमा अरू बाहिरी केही त्यस्तो अरू व्यक्तिहरूको पनि इन्ट्रेस्ट देख्नु भएको छ, केही फाइन्डिङ गर्नु भएको छ यहाँहरूले?
यसमा अब प्रचण्डज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई नै शङ्का गरेर यसलाई त्यत्तिकै टुङ्ग्याउनु पनि सकिँदैन होइन।
हजुर
उहाँ पनि कुनै परिबन्धमा पर्नुभयो होला। नेपालको राजनीति नै यो ब्यागेज बोक्ने र सम्झौता गर्ने राजनीतिक अभ्यास रहेको छ। तर त्यो व्यक्तिले पहिला झलनाथ खनाललाई पनि रिझाउन सकेको व्यक्ति हो, केपी ओलीज्यूलाई पनि रिझाउन सकेका व्यक्ति हुन्, सबैलाई रिझाउन सक्छन् भन्ने अरू अरूतिरबाट पनि रिझाइएर त्यहाँ पुगे होला। स्वार्थ समूहहरूलाई रिझाउनमा खपिस हुन्छन् केही व्यक्तिहरू। यो देशमा राजनीतिक व्यवस्था वा संविधान परिवर्तन त धेरैचोटि भयो, तर एउटा स्वार्थ समूहको जुन नेक्सस छ त्यो त परिवर्तन भएको छैन।
हजुर
त्यसैले गर्दा उहाँहरू सक्रिय हुने विभिन्न कोणहरू, विभिन्न दृष्टिकोण र विभिन्न आयामहरू छन्।
हजुर।
त्यसैले एकजनालाई मात्र दोषी देखाएर वा कमजोरी देखाएर टुङ्गिँदैन यो कथा। यहाँ धेरै पक्ष नै हाबी भएको हुनसक्छ।
तर अब एउटा जिज्ञासा नि, खास गरी प्रधानमन्त्री दाहालले आफ्नो तेस्रो कार्यकाल चाहिँ सन्ततिले सम्झिने गरी काम गर्छु भनेर भन्नुभएको थियो सुरुवातमै। अहिले गरेका कामहरूबाट तपाईँहरू चाहिँ यति धेरै किन असन्तुष्ट बन्नुभएको?
होइन, हेर्नुहोस्, यो के हुन्छ भने परिवर्तनको लागि कोर्स मात्र चेन्ज गरेर हुँदैन, करिकुलम पनि चेन्ज गर्नुपर्छ। हाम्रो जसरी कक्षाहरू परिवर्तन हुँदै गर्छ, हामीले त्यो अनुसार किताब पनि परिवर्तन गर्नुपर्छ। उहाँले कोर्स चेन्ज गर्दै हुनुहुन्छ तर करिकुलम त्यही जारी राखिरहनु भएको छ। त्यसैले गर्दाखेरि पनि त्यहाँ सुधार्नुपर्ने केही कुरा छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने प्रधानमन्त्रीज्यूको नियत र उहाँको प्रयासको म सम्मान गर्छु, तर यो विभिन्न त्यो पद र त्यसमा पनि कोअलिसनको गभर्मेन्ट, यो गठबन्धन र गठबन्धन सबै दुधले धोएका छैनन्।
हजुर।
त्यसैले गर्दा विभिन्न स्वार्थ र सम्झौतामा अल्झिनुहुन्छ कि वा व्यावहारिक परिबन्धमा पर्नुहुन्छ कि जस्तो लाग्छ। तर मैले फेरि पनि रिपिट गर्न चाहेँ, उहाँले गरिरहनु भएको प्रयास is a best among the worst होइन, हामी कहाँ भएको विकल्पहरूमध्येको उपयुक्त हुन्, तर पनि व्यावहारिक परिबन्धले गर्दाखेरि सम्भवतः उहाँ बाँधिनु भएको छ धेरै कोणबाट।
ठिक छ। अब म ल्यार्केल लामाकै प्रश्नमा आउँछु। खास गरी लुम्बिनीमा ताइवानी संस्थाहरूलाई गतिविधि गर्न दिएर चीनका 24 करोड बौद्ध मार्गीहरूलाई भड्काउने कार्यमा ल्यार्केल लामाले भूमिका खेले। राजनीतिक टक्राउने कार्यहरू पनि गरिरहनु भएको छ भन्ने किसिमका आरोप पनि लाग्दै आएको छ। तपाईँलाई यस्तो लाग्छ? यो विषयमा तपाईँले के भन्नुहुन्छ?
म तपाईँको आशंकामा असहमत छैन, त्यस्तो सम्भावनाहरू छन् त्यहाँ र कता कता म पनि सुन्छु त्यो कुराहरू।
हजुर।
र आज भर्खर हामीले टुङ्ग्याएको यो विषय पश्चात हामीलाई अरू दुई तीनवटा उहाँसँग सम्बन्धित र अहिले भइराखेको लुम्बिनीमा भइराखेको क्रियाकलापसँग सम्बन्धित केही अरू सूचनाहरू पनि हामीले पाइराखेका छौँ र त्यसमा पनि बोलिदिनु पर्यो, उठाइदिनु पर्यो यो कुराहरू भनेर आइराखेको छ।
हजुर।
अब सम्भवतः यो सुरुवात हो र त्यहाँ भइराखेको अरू केही बदमासीहरू छन् र छन् भने त्यसको पनि हामी छलफल गर्छौँ।
हजुर,
एउटा संविधानले हामीलाई दायरा दिएको छ र अधिकार पनि दिएको छ, त्यहाँ प्रक्रियाहरू कार्यविधिहरू तोकिएका छन्, ऐन कानुन स्पष्ट छ कि कसैले बदमासी गर्दैछ भने कसरी समात्ने भनेर स्पष्ट हुनुपर्ने अर्को कुरा भनेको नियत हो।
ठिक छ। तर अब आज समितिमा ल्यारग्याल लामा, संस्कृति मन्त्री सुदन किराँतीको फेसियल एक्सप्रेसन, उहाँहरूले दिएको जवाब सुनेपछि तपाईँलाई लागेको कुरा के हो? तपाईँको मनमा उब्जेको प्रश्न?
हेर्नुहोस्, एउटा स्वार्थभन्दा र राजनीतिक हाम्रो जुन एक किसिमको सोच हुन्छ त्योभन्दा माथि उठेर हामीले सबैजनाले अध्ययन गरेर आएर देशको लागि सोचेर निर्णय गर्ने हो भने माननीय मन्त्री होस् वा राजनीतिक नियुक्ति पाएको उपाध्यक्ष होस् वा जोसुकै होस्, PhD background होस् वा जुनसुकै ब्याकग्राउन्ड होस्, हामीले सबैजनालाई त्यो देशको र कानुनको अगाडि चाहिँ कमजोर बनाउन सक्छौँ भन्ने कुराको एउटा उदाहरण हो यो आज।
हजुर, अब मेरो अन्तिम प्रश्न तपाईँलाई के भने, जस्तो अब एकपछि अर्को विवादित कार्यहरू गर्दै जाने, समितिले बोलाएर जवाब पनि लिँदै जाने, तर हुनु नपर्ने छक्का पन्जा चाहिँ भएरै छाड्ने, यो चाहिँ के भइरहेको छ माननीयज्यू देशमा?
होइन, हेर्नुहोस्, यो समाज यही हो। समाजमा यो सबैभन्दा अर्को दृष्टिकोण र अर्को आयामबाट हेर्ने हो भने के हो भने सङ्क्रमण जुन हुन्छ, राजनीतिक सङ्क्रमण, यो पोलिटिकल ट्रान्जिसन जति लामो हुन्छ त्यति यो फाइदा उठाउने मान्छेहरू, किनकि हामी के हुन्छ भने ट्रान्जिसन बेलामा दुई चारजनाले आँखा चिम्लिदिन्छौँ, ठिकै छ, शान्ति प्रक्रिया सकियोस्, टुङ्गियोस्, अगाडि बढौँ, देश अगाडि बढोस्, कति त्यहीँ अल्झिएर बस्ने भनेर हामीले दुई चारवटा कुराहरूमा यसो सम्झौता गरिदिन्छौँ, आँखा चिम्लिदिन्छौँ।
हजुर।
तर कतिजनाले त्यसलाई आफ्नो नियमित व्यवहार र नियमित अधिकार सोच्न थाल्छ र त्यसरी नै नियमित रूपमा फाइदा लिन खोज्छन्। त्यसैले गर्दाखेरि यो राजनीतिक सङ्क्रमणले उब्जाएको एउटा भ्रष्टाचारको वातावरण जुन छ त्यसमा जुन फाइदा लिने बानी बस्यो मान्छेको, त्यसमा त हामीले त्यसलाई टुङ्ग्याउनै पर्छ।
हजुर।
त्यसैले गर्दाखेरि यो अब सकियो है, हामीले केही दिन सम्झौता गऱ्यौँ ट्रान्जिसनमा, संविधानले सम्झौता गर्यो होला, हामीले धेरैवटा कुरामा थाहा छ होइन, सैनिकको सङ्ख्या, हतियारको सङ्ख्या लगायत धेरैवटा कुरामा हामीले सम्झौता गरेको छौँ। तर सधैँ सधैँ यो सम्झौताहरू हुँदैन, हामी कुनै न कुनै दिन चाहिँ कठोर हुनैपर्छ अनि नै अगाडि बढ्छौँ भनेर हामीले त्यसरी हाम्रो व्यवहार, संविधानले पर्याप्त आधारहरू दिएको छ हामीलाई कठोर हुनको लागि र देशको लागि सोच्नको लागि, तर हामीले अब राजनीतिक सङ्क्रमणको बहानामा जुन सम्झौता गरेर चुप लागेर अगाडि बढिराखेको थियौँ, अब त्यो व्यवहार त त्याग्नुपर्छ।
हजुर। हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, सार्वजनिक लेखा समितिको सदस्य समेत हुनुहुन्छ उहाँ, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मनिष झासँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि यहाँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सहकारीका सञ्चालकहरूको बदमासीले सीमा नागेको छ। पीडितहरूको आक्रोश यो हदसम्म छ कि कुनै पनि बेला कुनै पनि दुर्घटना निम्तिन सक्छ। इन्टरपोलको सहयोगबाट कतारबाट नेपाल प्रहरीले नमस्ते बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक गणेश सिजापतिलाई पक्राउ गरेर ल्यायो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिजापतिलाई पर्खेर बसेका थिए पीडितहरू। सिजापतिलाई देख्नासाथ प्रहरीकै अगाडि पीडितहरूले झम्टिन पुगे। प्रहरीका कारण सिजापति धेरै कुटिएनन्। सर्वसाधारण जनताको पैसा खाने अनि ठगेको पैसाले विदेशमा ऐस गरेर बस्नेहरूलाई जस्तै सजाय दिए पनि कमै हुन्छ। पीडितको आक्रोशको मात्रा कति छ त? सँगसँगै सर्लाहीबाट केही सहकारी पीडितहरू हाम्रो कार्यालयसम्म आफ्नो गुनासो सुनाउन आएका छन्। त्यो विषय पनि रिपोर्टमा समावेश गर्नेछौँ। यो रिपोर्टमा हेर्नुहोला।
इन्टरपोल मार्फत पक्राउ गरी नेपाल ल्याइएका नमस्ते बचत तथा ऋण सहकारी संस्थाका प्रबन्धक गणेश सिजापतिलाई पीडित बचतकर्ताहरूले विमानस्थलमै हातपात गरेका छन्। सहकारी ठगी मुद्दामा फरार रहेका नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुरका सिजापतिलाई प्रहरीले कतारबाट पक्राउ गरेर नेपाल ल्याउँदै गर्दा पीडितहरूले उनीमाथि विमानस्थलमै हातपात गरेका हुन्। यो दृश्य हेर्नुहोस्। सिजापतिलाई नेपाल ल्याइँदै गरेको जानकारी पाएपछि केही पीडितहरू विमानस्थलसम्मै पुगेका थिए। सिजापति देख्ने बित्तिकै उनीहरूले प्रहरीकै अगाडि हातपात गरे। बचत फिर्ता नपाएपछि गुनासो पोख्न सर्लाहीबाट न्युज 24 को कार्यालयमा आए पीडितहरू। अहिले देशभर सहकारी पीडितहरूको बिचल्ली भएको छ। झण्डै 25 लाख बचतकर्ताहरू सहकारीबाट पीडित बनेको अनुमान गरिएको छ। यस्तोमा सहकारीबाटै पीडित बनेपछि न्यायका लागि सङ्घर्ष गरिरहेका सर्लाहीका पीडितहरू आफ्नो गुनासो पोख्न न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। हाम्रो कार्यालयमा आइपुगेका सर्लाहीका केही पीडितहरूले सुविधा बचत तथा ऋण सहकारी संस्थाबाट 1.5 वर्षदेखि बचत फिर्ता नपाएको गुनासो गरेका छन्। सर्लाही मलङ्गवा नगरपालिका 3 का राजेन्द्र शाहले छोरीको विवाहका लागि गरेको बचत 55,75,000 रुपियाँ उक्त सहकारीमा थियो। यादवले जग्गा बिक्री गरेर सो रकम बचत गरेका थिए, तर त्यही बचत फिर्ता नपाएका कारण छोरीको विवाह गर्न नपाएको पीडा उनी सुनाउँछन्।
छोरीको बिहा गर्नको लागि मैले सरकारी बचतमा पैसा राखेँ, पैसा अहिलेसम्म पाएको छैन। छोरीको उमेर चाहिँ 20-21 वर्ष जति भइसकेछ। अब के छ कि हामी आफ्नो छोरी आफ्नो पैसा भएर पनि आफ्नो छोरीको बिहे गर्न नपाउने, हामी चाहिँ कहाँबाट त्यो न्याय पाउने, कहाँ जाउँ हामी? त्यही भएर हामीले यहाँ आएको।
सर्लाही कपिलासी नगरपालिका 7 का भिखारी यादवले शिक्षक पेसाको अवकाशपछि पाएको 29 लाख रुपियाँ उक्त सहकारीमा जम्मा गरेका थिए। वृद्ध अवस्थामा औषधि उपचार गर्दा आवश्यक पर्ने ठानेर उनले सो रकम जम्मा गरेका थिए। विडम्बना आफू बिरामी पर्दा नै उनले सहकारीबाट आफ्नो बचत फिर्ता पाएनन्। आफ्नो बचत हुँदाहुँदै उनले आफन्तसँग ऋण लिएर आफ्नो उपचार गर्नु पर्यो।
सर, यो म 36.5 वर्ष मेरो श्रम र पसिना गराएको पैसा हो। यो पैसा म ब्याङ्क लिमिटेडमा राख्न गइरहेको थिएँ। त्यही सहकारीको मान्छे हामीलाई फकाइ पुलाइले यसमा राखिदिनु, तपाईँको बढी ब्याज हुँदो रहेछ, तपाईँको पैसा सञ्चित रहिरहन्छ, कहीँ जाँदैन भनेर चाहिँ हामीलाई उसमा राख्न लगायो। बिचमा मेरो चाहिँ शरीरको एउटा अङ्ग चाहिँ खुट्टाले उठिरहेको थिएन। उनीहरूसँग पैसा माग्दा यो उपचार गर्नको लागि 1 लाख पैसासम्म पनि उनीहरू दिएन। यही काठमाडौँमा आउनको लागि हामी तर्सेर मरेसम्म चाहिँ एक पैसा सुको पनि दिएन। 1 लाख पैसा त के दियोस्।
त्यस्तै मलङ्गवा 8 का व्यवसायी अशोक कुमार अग्रवालले पनि 5 लाख रुपियाँ बचत गरेका छन्, तर सहकारीले बचत फिर्ता नदिएपछि उनी पनि बिचल्लीमा परेका छन्।
तपाईँको जानुहोस्, पैसा भुक्तानी लिनुहोस्। त्यहाँ जाँदाखेरि हामीहरूको त्यो क्यास काउन्टरमा जाँदाखेरि यो रकम पाउँदैन। हामीहरूको त्यहाँ जाँदाखेरि रकम हामीहरूको फिर्ता पाएन।
मलङ्गवामै किराना पसल चलाउने धर्मेन्द्र कुमार चौधरीले जम्मा गरेको रकम पनि सहकारीले डुबाइदिएको छ। उनले दैनिक 150 को दरले गर्दै 2 लाखसम्म बचत गरेका थिए। त्यही पैसाले व्यापार बढाउने उनको योजना थियो, तर पैसा फिर्ता नपाएपछि उनको सानो व्यवसाय पनि बन्द हुने अवस्थामा पुगेको छ।
व्यापारको लागि पैसा राखेको थिएँ, पछि गएर त्यही पैसा अलि ठुलो पसल खोल्छु, त्यही पैसाले ठुलो व्यापार बढाउँछु खोलेको थिएँ। समयमा पैसा दिएन, गाह्रो भयो। पसल पनि अब त्यहाँ व्यापार पनि मन्दा चलिरहेछ अहिले, पसलमा पनि सामानहरू सबै सिद्धिसकेछ।
त्यस्तै मलङ्गवा 3 का सुबोध कुमार र 2 का राजीव कुमार राउत पनि यस सहकारीबाट पीडित बनेका छन्। सुबोधले 10 लाख रुपियाँ र राजीवले 2,10,000 रुपियाँ बचत गरेका छन्। उनीहरू पनि आफ्नो बचत फिर्ता माग्न 1.5 वर्षदेखि सङ्घर्ष गरिरहेका छन्।
अब मैले सोचेको थिएँ बिजनेस व्यापार गर्छु यो पैसाबाट 5 लाख 5.5 लाखमा सानोतिनो बिजनेस गर्छु भनेर, तर त्यो पैसा मैले अहिलेसम्म पाएको छैन। त्यही भएर मैले महिनैपछि पैसा राखेको, 78 महिने खाता खोलेर महिनैपछि कमाएको पैसाबाट तलबबाट दुई चार पैसा बचाएर राखेको थिएँ, तर मैले अहिलेसम्म त्यो सहकारीबाट पाइनँ।
सुबोध कुमार साहबको नामले पनि यो पत्र आएको थियो सर, तर मेरो हातमा आउनुभन्दा पहिला एसपी अफिसमा गएको थियो। एसपी अफिसमा के हो भने अनुसन्धानमा मुद्दा चलिरहेको अनुसन्धानमा मैले ऊ व्यक्तिहरूले मुद्दा दिएछ, ऊ व्यक्तिहरूको नामले चिठी काटेको छु, पैसा लिन आइरहेको छैन भनेर यो चिठी काटेको हो। अनि यो चिठी हामीलाई हातमा आउँदाखेरि यो चिठी लिएर हामी म्यानेजरसँग गए, कुरा गरे अहिलेको हालको म्यानेजरसँग। अनि यो पैसा दिनु, पैसा छैन ब्याङ्कमा। अनि यो चिठी किन काट्नु भएको त? यो चिठीको त केही या यो चिठीमा लेखेर दिनु हामीले कि यो पैसा पाइरहेको छैन भनेर, त्यो पनि दिएन। हामीलाई बोर्डले जस्तो भन्यो त्यो हिसाबले हामी धारे गरेको हो भनेर जवाब दियो। बोर्डसँग कुरा गर्न खोज्छु भने कोही आउँदैन ब्याङ्कमा।
हाम्रो कार्यालयमा आएका यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। यस सहकारीले 3000 बढी बचतकर्ताको झन्डै 18 करोड बचत हिनामिना गरेको पीडितहरू बताउँछन्। सञ्चालक समितिले आफू निकटका बचतकर्ताहरूलाई बचत फिर्ता गरे पनि आफूहरूमाथि भने अन्याय गरेको उनीहरूको गुनासो छ।
अहिलेको सञ्चालक समितिका आफ्ना मान्छेहरूलाई भुक्तानी पाइरहेको छ। 2 लाख, 4 लाख, 5 लाखसम्मको, 7 लाखसम्मको चेक क्यास भएको छ। त्यो मसँग त्यसको प्रमाण पनि छ।
पीडितले आफ्नो बचत फिर्ता पाउनुपर्ने माग गर्दै प्रहरीमा उजुरी समेत दर्ता गरेका थिए। पीडितहरूको उजुरीपछि सहकारीका अध्यक्ष जगप्रकाश अग्रवाल, उपाध्यक्ष प्रेम प्रसाद गुप्ता र लेखा संयोजक शान्ता श्रेष्ठ विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको छ। तर गत साउनमा पक्राउ पुर्जी जारी भए पनि उनीहरू पक्राउ परेका छैनन्।
दर्शकहरू, देशभरका सहकारी पीडितहरूको सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ। खास गरी राष्ट्रिय सहकारी महासङ्घकी अध्यक्ष ओम देवी मल्लसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब देशभर अधिकांश सहकारीहरू समस्याग्रस्त भएका छन्, पीडितहरूको बिचल्ली भएको छ, तर राष्ट्रिय सहकारी महासङ्घको भूमिका के हो भन्नेसम्म अत्तो पत्तो भएन। तपाईँहरूको आवाजै सुनिएन। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ यस्ता समस्यामा, यसबारे बताइदिनुहोस् त।
त्यस्तो भूमिका नभएको भन्ने होइन, हामी एकदमै यही समस्याको लागि हामी सरकारसित हातेमालो गरेर अगाडि बढिरहेका छौँ।
हजुर
अस्ति 2 दिन पनि 26 गते र 27 गते, यही हिजो र अस्ति पनि हामीले चाहिँ 2 दिन चाहिँ यो नेपाल सरकारको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सचिवज्यूले नै यसको इनिसिएसन दिएर हामीले सहकारीका विभिन्न यो 18वटा केन्द्रीय सहकारी सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, राष्ट्रिय सहकारी महासङ्घ यसको अवस्था कस्तो भनेर हामीले चाहिँ सबै सरकारको पक्ष र सहकारी पक्ष बसेर बैठकमा हाम्रो गोष्ठी गऱ्यौँ। र त्योबाट चाहिँ एउटा चाहिँ अब सरकारले गर्नुपर्ने कर्तव्यहरू के के र सहकारी अभियानले गर्नुपर्ने कर्तव्यहरू के के हो र हामी कहाँ चुक्यौँ भन्ने एउटा निचोड निकालेर अगाडि बढिराखेका छौँ।
हजुर।
त्यस्तै तपाईँको
खै तपाईँहरू छलफल गर्नुहुन्छ, सरकारसँग तपाईँहरूको समन्वय हुन्छ, सहकार्य हुन्छ, गोष्ठी पनि गर्नुहुन्छ, तर पीडितको रकम खाएर विदेशमा लुकेर बसेका मान्छेहरूलाई पक्राउ गर्न सकिँदैन, सञ्चालकहरू पक्राउ हुँदैनन्।
त्यो होइन, एकदमै पीडितको लागि त्यस्तो होइन।
हजुर
पीडितको लागि पनि हामीले अहिले सरकारसँग नै समन्वय गरेर यो अगाडि बढिराखेको यो कर्जा असुली न्यायाधिकरणलाई हामीले जति सक्छ चाँडो चाहिँ हामीले अगाडि बढाउन लागेछौँ। हिजै पनि म आफै मैले हाम्रो चाहिँ अहिलेको अर्थमन्त्रीज्यू प्रकाश शरण महतज्यूलाई भेटेर जति सक्छ चाँडो चाहिँ कर्जा असुली न्यायाधिकरण चाहिँ ल्याइदिनु पर्यो भनेर हामीले नै भेटेर भनेका छौँ र उहाँले जति सक्छ चाँडो चाहिँ यो लिएर आउने वचनबद्ध पनि गर्नुभएको छ। सचिवज्यूले नै यसलाई चाहिँ एकदमै पहल गरिराख्नु भएको छ। यो कर्जा असुली न्यायाधिकरण आउने बित्तिकै अहिले चाहिँ तपाईँहरूले के बुझिदिनु पर्यो भने बचतकर्ताको पैसा फिर्ता गर्नलाई हामीसँग जम्मा यो 80% चाहिँ यो पैसा चाहिँ मार्केटमा हुने, 20%मा चाहिँ यो तरलता हुने कारणले हो। र जब यो दुई तिनवटा ठुलो सहकारीहरूमा प्रब्लम आइसकेपछि सहकारीप्रति चाहिँ जनताको विश्वासमा चाहिँ कमी आयो।
हजुर,
कमी आइसकेपछि एउटा लाइन लागेर पैसा झिक्न जुन आउने चलन भयो, त्यो कारणले गर्दाखेरि आज चाहिँ सहकारी संस्थाहरूले चाहिँ यसरी पैसा दिलाउन नसकेको हो। त्यो कारणले हामीले जति सक्छ चाँडो चाहिँ यो कर्जा असुली न्यायाधिकरण चाहिँ आयो भने हाम्रा डुबेका पैसाहरू, हाम्रो नउठेका पैसाहरू चाहिँ उठ्छन्।
ठिक छ, ठिक छ म्याम।
त्यसपछि चाहिँ हामीले त्यो उहाँहरूलाई दिनुपर्ने भनेर त्यो पनि गरिराखेका छौँ।
तर सहकारी बचतकर्ताहरूको पैसा खाएर, सुन्नुहोस् न, एकपटक सुन्नुहोस् न।
अर्को कुरा मैले तपाईँलाई के भन्न चाहन्छु भने जुन नेपाल सरकारले गठन गरेको सहकारी समस्या ग्रस्त सहकारीको लागि गरेको यो सहकारी व्यवस्थापन समितिले पनि हजुरहरूलाई थाहा होला, 3टा सहकारीहरूको त सबै पैसा चाहिँ फिर्ता गर्ने काम भइसकेको छ।
हजुर,
जस्तो कुबेर सेभिङ सहकारी, यस्तै स्ट्यान्डर्ड मल्टिपर्पज सहकारी, यस्तो सहकारीहरूले चाहिँ टोटल सहकारी कर्मीको बचतकर्ताको पैसा फिर्ता गरिसकेको अवस्था छ।
अनि 3वटा सहकारीको बचत फिर्ता भएर मात्रै हुन्छ त?
अर्को
देशभर कति सहकारी, 25 लाख बचतकर्ताहरू पीडित छन्, हेर्नुहोस् त।
होइन, त्यो त गर्दैछ नि, एकैचोटि त त्यो त हुँदै हुँदैन नि, होइन र? यो आजको सङ्कट आउनुमा त तपाईँको यो के भन्छ यो कोभिडको केसदेखि लिएर यो विश्वभरिकै आर्थिक मन्दीको कारण अनेक योसँग जोडिएको छ। अर्को दुईटा पनि यो सोसाइटल र लुनिबा पनि यो चाहिँ मुद्दा नपरेको भए यसको पनि पैसा फिर्ता हुने भइसक्थ्यो। अर्को ओरिएन्टलकै पनि तपाईँको 600 जना चाहिँ बचतकर्ताहरूलाई चाहिँ पैसा फिर्ता दिइसकेको अवस्था छ। अरूलाई पनि त्यो चाहिँ कन्टिन्यू प्रोसेसमा छ।
यसरी चाहिँ धेरै कामहरू चाहिँ भइराखेको छ र हामीले यी कामहरूमा चाहिँ लगातार एक दिन पनि नबसिकन हामीले सरकारलाई चाहिँ अब यो विकराल अवस्थामा सरकारले नै यसलाई इनिसिएसन लिनुपर्छ र यो बचतकर्ताहरूको बचत फिर्ता गर्नको लागि हामीलाई चाहिँ एउटा चाहिँ तपाईँहरूले बाटो पनि दिनुपर्छ र साँच्चीकै सञ्चालकले
ठिक छ अध्यक्षज्यू, सुन्नुहोस् त। अब यो बचतकर्ताहरूको लाख करोडको मात्रै छैन, यहाँ अर्बौं रुपैयाँ खाएर सञ्चालकहरू भागेर बसेका छन्, विदेशमा लुकेर बसेका छन्, मोज मस्ती गरिरहेका छन्। कतिपय अवस्थामा ती ठगेर विदेशमा बसेका अनि देशमै पनि भएका ठग सञ्चालकहरूप्रति तपाईँहरूको धारणा के हो त?
हाम्रो एकदम स्पष्ट धारणा छ। अहिलेसम्म सङ्घीयमा 7वटा चाहिँ त्यो लेभलको सहकारी देखा छ भने समग्रमा 500वटा हो। यो चाहिँ तपाईँको चाहिँ अब यसलाई पनि हामीले जसले बदमासी गर्छ त्यस्तो सहकारी कर्मीलाई चाहिँ ऊ उम्किन पाउँदैन, ऊ कठघरामा जानुपर्छ। त्यसलाई सरकारको लागि हामीले साथ दिएर, हामी महासङ्घले साथ दिएर त्यस्तो व्यक्तिहरूलाई कठघरामा लान हामीले चाहिँ एकदमै सपोर्ट गर्छौँ। र जुन सहकारीहरू चाहिँ सदस्यकै पैसा नतिरेर समस्यामा परेर चाहिँ आज उनीहरू नि बदनाम भइराखेका छन्, त्यो अपमान खेदिराखेका छन्, त्यस्तो सहकारी संस्थालाई चाहिँ सरकारले पनि केही इनिसिएसन गरेर अहिले चाहिँ हामीले बरु यो धितो जमानी राखेर पनि सरकारले केही कर्जाहरू चाहिँ हामीलाई चाहिँ दिलाएर उहाँहरूको पैसा बचत गर्न, एउटा बचत फिर्ता गर्नको लागि पनि हामीले सरकारलाई चाहिँ गुहारी राखेको अवस्था छ। र हाम्रो स्पष्ट धारणा छ, बदमास नउम्कियोस् र नबदमास एउटा राम्रो मान्छेले चाहिँ दुःख नपाओस् र कोही कोहीले गरेको बदनामीको कारण समग्र सहकारीलाई नै, सहकारी क्षेत्रलाई नै बदनाम गर्ने काम चाहिँ नहोस् भन्ने हाम्रो स्पष्ट राष्ट्रिय सहकारी महासङ्घको धारणा छ।
ठिक छ, अब पीडितहरू जो हुनुहुन्छ, बदनाम त यसै पनि भइसक्यो। अब सुन्नुहोस्, अब यो जति पनि पीडितहरू हुनुहुन्छ, यदि तपाईँहरू कहाँ पुग्नुहुन्छ भने ती पीडितहरूको समस्यालाई तपाईँहरूले कसरी चाहिँ एडजस्ट गर्ने गर्नुभएको छ? आन्तरिक रूपमा सञ्चालकहरूसँग समन्वय गरेर मिलाउने गर्नुभएको छ कि अथवा पीडितहरूलाई तपाईँहरूले सिधै कानुनी प्रक्रियाका लागि सहयोग गर्ने गर्नुभएको छ, प्रहरी अथवा विभागमा लगेर, के हो?
होइन, त्यस्तो होइन।
हजुर,
हामीले के गरेका छौँ भने पहिला उहाँहरूको केस हेर्छौँ, कस किसिमको केस हो, र हामीले स्पष्टसँग सहकारी संस्थालाई नि के भनेका छौँ भने हाम्रो सबैभन्दा ठुलो सम्पत्ति सदस्य हो। सदस्यहरूलाई तपाईँहरूले आफ्नो संस्थाले लगानी गरेको पैसा कहाँ छ र त्यो पैसा बचतकर्तालाई तपाईँहरूले कसरी स्पष्ट रूपमा फिर्ता गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई तपाईँहरूले चाहिँ बोलाएर बरु तपाईँको कति सदस्य संस्था छन्, सङ्ख्या छन्, उहाँलाई तपाईँले चाहिँ 20जना, 25जना, 50जना, 100जना गरेर भए पनि उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नु चाहिँ तपाईँहरूले पर्छ र यसरी तपाईँहरूको पैसा फिर्ता गर्छौँ भनेर तपाईँहरूले भन्नुपर्छ। र त्यसको लागि सहकारी सङ्घीय सहकारी विभागले पनि श्वेतपत्र जारी गर्न लगाएको छ र त्यो श्वेतपत्र भनेको पनि तपाईँको चाहिँ कुनै पनि संस्थाको चाहिँ हिसाब कति चाहिँ तपाईँको बचत छ, कति लगानी गरेको छ भनेर एउटा स्पष्ट हिसाब चाहिँ यसरी बुझाउने क्रम हो। त्यो बुझायो भने उहाँहरूले पनि एउटा नर्मल अवस्थामा ल्याउनलाई चाहिँ सपोर्ट गरिराखेको अवस्था छ।
हस्
यसरी हामीले त्यो नसक्नेलाई मात्रै हामीले चाहिँ कानुनी प्रोसेसमा पठाउने गरेका छौँ।
हस् अध्यक्षज्यू, हस्, तपाईँहरू यो महासङ्घले पनि आफ्नो सक्रियता बढाउनु पर्ने देखिएको छ।
पहिला उहाँहरूलाई एउटा मौका दिने क्रम।
सरकारलाई दिनुपर्ने दबाब पुगेको छैन, दबाब पुगेको छैन र पीडित बचतकर्ताहरूलाई न्याय दिनका निमित्त तपाईँहरूको भूमिका बढाउनु पर्ने स्थिति देखिएको छ, किनभने कहीँ कतै सुनिएको अवस्था पनि छैन।
एकदमै एकदमै
मैले सुरुमै पनि भने, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद, धन्यवाद। हामी निरन्तर लाग्नेछौँ।
हस् दर्शक महानुभावहरू, सहकारीका धेरै समस्या छन्, पीडित बचतकर्ताहरू दिनहुँ जस्तो हाम्रो कार्यालयमा पनि आउनुहुन्छ, उहाँहरूका समस्या हामीले यहाँहरू समक्ष प्रस्तुत गरी पनि रहेका छौँ। र अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। मधेसमा जति राजनीतिको पारो दुनियाँमा अन्त कहाँ बढ्छ होला र? राजनीतिमा यति धेरै सक्रिय मधेस प्रदेश विकास, समृद्धि, शिक्षा, सुरक्षामा चाहिँ दयनीय छ। पछिल्लो 6-7 महिनामा महोत्तरीमा दर्जन बढी चोरी र लुटपाटका घटना भएका छन्। लुटेराहरूको समूहले घरमा रहेको नगद गहना मात्रै लुट्ने होइन, अब त बालिकाहरूमाथि नै जघन्य अपराध गर्न थालेको छ। घरको सम्पत्ति लुटेर बालिकालाई अपहरण गरेर 1-1.5 किलोमिटर पर पुर्याएर उनीमाथि सामूहिक जबरजस्तीकरण गरिएको छ। यो हदको असुरक्षाले नेपालको सुरक्षा संयन्त्रमाथि गम्भीर प्रश्न उठिसकेको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
महोत्तरीको सम्सी गाउँपालिका 2 पर्साकी एक 13 वर्षीय बालिका सामूहिक जबरजस्ती करणीको शिकार भएकी छिन्। गत 22 गते राति करिब 2 बजे चोरी डकैतीका लागि गाउँ पसेका 4 जना लुटेराको समूहले बालिकामाथि जबरजस्ती करणी गरेको हो। बालिकाको आर्थिक अवस्था कमजोर भएका कारण मामा घर बस्दै आएकी थिएन। लुटेरा समूहले घरमा लुटपाट गरी बालिकाकी आमा र हजुरआमालाई कोठामा थुनेर उनलाई घरबाट 1 किलोमिटर टाढा खेतमा लगी करणी गरेको परिवारले जनाएको छ। बालिका डराएका कारण भोलिपल्ट मात्रै घटना बाहिरिएको थियो। त्यसै दिन लुटेराहरूले सोही गाउँमा 4 जनाको घरमा लुटपाट गरेका थिए। हतियारसहित गाउँ पसेका लुटेराहरूले स्थानीय सुरेन्द्र चौधरीको घरबाट 10,000 नगद लुटेका थिए। त्यस्तै अन्य 4 जनाको घरमा पनि नगद तथा सामान लुटपाट गरेको जनाइएको छ।
चारजनालाई हैन त्यो फाँसीको सजाय दिनुपर्छ, जसरी भए पनि हैन यसको त्यो निरूपण, यसको सजाय जे हुन्छ त्यो गर्नु पर्यो।
पीडित बालिकाको बयानपछि प्रहरीले 3 जना आरोपीलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा सम्सी गाउँपालिका 2 बस्ने 20 वर्षीय उबैद मोमिन, 21 वर्षीय अनवर अन्सारी र भारत बिहार राज्यको सीतामढी ग्राम पञ्चायत रतनपुर बस्ने 21 वर्षीय जियाउल अन्सारी छन्। एकजना आरोपित भने अझै फरार छन्। पीडितको परिवार, आफन्त तथा छिमेकीहरूले घटनामा संलग्नहरूलाई हदैसम्मको सजाय हुनुपर्ने माग गरेका छन्।
एकरा बंद कैले रहै तऽ पड़ोसनी हमर दियादनी है तऽ ई बाप बाप घरमे चिचाइ तऽ मर गेली मर गेली, तऽ कहलकै कि मर गेली मर गेली, तऽ कहै दी मर गेली मर गेली, तऽ ई अली हमर दियादनी कहै ओकरा।
आमा बोल्न नसक्ने र बालिका डराएका कारण मंगलबार रातिको घटना बुधबार साँझ मात्रै सार्वजनिक भएको थियो। पछिल्लो समय महोत्तरीमा लुटेराहरूको आतंक बढ्दो छ। गत साउनदेखि पुससम्ममा 2 दर्जनभन्दा बढी चोरी डकैतीको घटना दर्ता भइसकेका छन्। गाउँ गाउँमा लुटेराको आतंक बढ्न थालेपछि महोत्तरीवासीले सुरक्षा व्यवस्थामा पनि प्रश्न उठाइरहेका छन्।
दर्शक महानुभावहरू, यसले सुरक्षामा निकै ठूलो प्रश्न उठाएको छ र सँगसँगै बालिकामाथि जघन्य अपराध पनि भएको छ। यस विषयमा हामी जिल्ला प्रशासन कार्यालयको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ, किनभने गाउँका मानिसहरू आतङ्कित छन्, लुटेराको समूहले आतङ्कित बनाएको अवस्था छ र सँगसँगै बालिकामाथि जघन्य अपराध भएको सन्दर्भमा प्रहरीले 3 जना व्यक्तिलाई पक्राउ त गरिसकेको छ, एकजना अझै पनि फरार छन्। उनीहरूमाथि हदैसम्मको सजाय होस् भन्ने माग पनि गरिएको अवस्था छ। हामी पनि ती पीडित परिवार र बालिकाको न्यायका निमित्त त्यस्ता व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्ने कुरामा जोड लगाउन चाहन्छौँ। प्रसङ्ग थियो धरहराको बेसमेन्टमा पार्किङ सम्बन्धी। बेसमेन्टमा काठमाडौँ महानगरले निशुल्क पार्किङ खोलेको थियो। सहरी विकास मन्त्रालयले धरहराको निर्माण नै पुरा नभएको भनिरहेको थियो। धरहरा निर्माण सम्बन्धी मामिला हेर्ने सहरी विकास तथा भवन निर्माण विभागले निर्माण कहिलेसम्म पुरा गर्ने योजना बनाएको छ त भन्ने बुझ्न गत मङ्गलबार हाम्रा टिभी जर्नलिस्ट उपेन्द्र शाही र महेश्वर केसी विभागमा पुगेका थिए। विभागमा रहेको एउटा सरकारी कार्यालयमा हामी जब क्यामेरा लिएर प्रवेश गऱ्यौँ त्यहाँ भएछ अरू नै केही। दोस्रो तल्लामा केही कर्मचारी तास खेलेर मनोरञ्जन गर्दै रहेछन्। हामी सिँढी उक्लिँदै गर्दा उनीहरू माथिबाट हाम फालाउँदै गरी तल भाग्न थाले। हामीलाई कसैले सुनाइहाले, यो तास खेलेर तल बुझ्ने समूह हो, क्यामेराले खिच्लागी भनेर भाग्दैछन्। मामिला भयङ्कर नै गम्भीर त होइन, तर काम गर्ने समयमा तासमा रमाइलो, यो अशोभायमान चाहिँ पक्कै हो। विभागमा हामीले जे देख्यौँ देखाउँदैछौँ यो रिपोर्टमा।
धरहरा निर्माणको काम अबको कति दशकपछि पुरा गरिसक्नुहुन्छ भन्ने मूल प्रश्न लिएर गएको मंगलबार हामी पुगेका थियौँ सहरी विकास मन्त्रालय अन्तर्गत बबर महलमा रहेको सहरी विकास तथा भवन निर्माण विभागमा। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीसँग कुराकानी गरेर फर्कने क्रममा अर्को एउटा भवनमा हामी पस्यौँ। त्यो भवनमा केही कर्मचारी पहिलेदेखि नै तास खेलेर समय कटाइरहेका थिए। तास खेल्ने 8-10 जना जतिलाई हाम्रो टिम सदस्यले देखे। आयोजना कार्यान्वयन निकायका प्रमुखसँग कुराकानी सकेपछि हाम्रो टोली फेरि त्यही खेलकुदमा लागेका तास खेलाडी भएतिर गयो। हामी भवनमा क्यामेरासहित प्रवेश गरेको थाहा पाएपछि उनीहरूको भागाभाग भयो। हामी सिँढी चढ्दै थियौँ, उनीहरू हाम फालेरै भागुला झैँ तलतिर झर्दै थिए। हामीले किन भाग्नु भएको भनेर सोद्धा उनीहरूसँग जवाब दिने समय थिएन। तास खेल्दै गरेको टिभीमा आउला भन्ने डरले उनीहरू हस्याङ फस्याङ गरेर भागे। यी तास खेलाडीहरूले मैदान खाली गरेर भागे पनि हामीलाई भने उनीहरूको रङ्गशाला कस्तो रहेछ भन्ने खुल्दुली भयो। हामी खेलस्थल हेर्न माथि पुग्यौँ।
एउटा सानो कोठा, कोठाको छेउमा कम्प्युटर सहितको टेबल अनि अर्को टेबललाई चाहिँ खेलाडीहरूले आफ्नो मैदान बनाएका रहेछन्। उनीहरूले तास खेल्दा अङ्क लेख्न राखिएको मोटो कापी लगभग भरिएको थियो। अङ्क टिप्नुपर्ने भनेपछि सम्भवतः यहाँ कल ब्रेकको माहौल जम्थ्यो भन्ने अनुमान लगाउन सकिन्छ। यति मोटो कापी भरिने गरी अङ्क टिपिएको देखेपछि हामीलाई यहाँ खेलकुद राम्रै जम्दो रहेछ भन्ने पनि प्रश्न भयो। अरू भागे पनि एकजना चाहिँ भित्रै भेटिए। उनले आफू सवारी चालक भएको र बिरामी पनि भएको जवाफ दिए।
सरकारी कार्यालयमा किन यस्तो दिउँसै? हजुर, के गर्नुहुन्छ तपाईँ? कर्मचारी होइन?
अब गाडी चलाउने हो, बिरामी भएर बसिरहेको हो।
गाडी चलाउनु, त्यही भएर तास खेल्नु भएको हो?
होइन, म त बसिरहेको बिरामी लगेर।
विभागको यो भवनको ट्यारेस जस्तो लाग्ने यो भागमा देखिएको फोहोर पनि हेर्नुहोस्। यहाँ तास खेलाडीहरूले तासका नयाँ बुक किनेर ल्याएपछि पुराना तास फाल्ने ठाउँ बनाएका रहेछन्। कर्मचारीहरू दिनभर तास खेलेर बस्न सक्दा रहेछन्, तर आफ्नै कार्यालयमा यो हदको फोहोर हुँदा पनि सफा गर्ने दायित्व चाहिँ कसैको पनि हुँदो रहेनछ।
दर्शक महानुभावहरू, सरकारी कार्यालयमा यसरी दिनमै आफ्नो काम छोडेर कर्मचारीहरू तासमा रमाइलो गरिरहेका छन्। यस विषयमा हामीले विभागका महानिर्देशकसँग जवाफ लिने प्रयास त गरेका थियौँ, तर आज समय अभावले उहाँसँग कुराकानी गर्न पनि सकिएन। यद्यपि उहाँले कुराकानी गर्छु भनेर भन्नु पनि भएको थिएन, हामीले प्रयास त गरेका थियौँ। खैर, यो रिपोर्ट उहाँले हेर्नुहुनेछ र यी यसमा संलग्न रहेका कर्मचारीहरूसँग पक्कै पनि जवाफ लिनुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। यो सरकारी कार्यालयमा यस किसिमका गतिविधिहरू नहुन् भन्नका लागि पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम निर्धारित समय सकियो। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, जिज्ञासा र गुनासाहरू र आफ्नो गाउँठाउँमा भएका व्यथिति विसङ्गतिबारे पनि जानकारी गराउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।